हिन्दीको मुभी जस्तो सबैभन्दा माथि आइल्यान्डर, त्यसपछि तल MI-17 र तल चिता लान्सर जस्ता हेलिकप्टरले नन स्टप फायर गर्दा हामीहरूलाई अगाडि बढ्न निकै हौसला प्रदान गर्यो। एकजना GPMG चलाउने एकदमै साहसी लडाइँमा खरिएको भाइ निमा रिन्जी शेर्पा ढल्नुभयो, जसले 15-16 जनाभन्दा बढी माओवादीको एउटै ग्रुपलाई एउटै च्यान पार्न सफल हुनुभएको थियो।
आदरणीय महानुभावहरू नमस्कार। म डाक्टर चन्द्र कटवाल सदा जस्तै यसपटक पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा निकै चर्चित हमला, सम्भवतः यो क्लोज कम्ब्याट ब्याटल र भैरवनाथले एकदमै नजिकबाट लडेको दुवैतिरको मजबुती टिम, उता माओवादीतिर पनि तयारी भएर आएको र यताबाट पनि तयारी भएको यो सायद पहिलो लडाइँ होला, जहाँ चाहिँ स्याङ्जाको मनकामना भन्ने ठाउँमा 2062 साल माघ 1 गतेको कुरा हो। र विशेष गरी त्यतिखेरको पल्टन डिप्लोइमेन्टमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा टोली अपरेसन जाने अनि त्यसलाई रिलिफ अर्को आएपछि 2-3 महिना कहाँ छ आफ्नो आफ्नो पालो हुन्थ्यो। त्यसै पालोमा चाहिँ भैरवनाथको एउटा टिम फेरि जहिले पनि खटिराख्नु पर्यो, ट्रेनिङ गरिराख्नु पर्यो। अनि पल्टनको मोटो नै हुन्छ, बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भन्ने। त्यसै कारणले फेरि रिफ्रेसर गरिराख्नु पर्ने भयो, फ्रेस हुन पर्यो लडाइँको लागि। त्यति माथि पनि झन् स्पेसल फोर्सहरू भयो। अनि त्यो टोली फेरि यहाँ आएर एउटा स्किल मात्रै होइन, उनीहरूको त्यो ब्याटल ट्याक्टिक्सदेखि ल्याएर साँच्ची नै लड्छन्, फिल्डमा भिड्छन् भन्ने त्यो तालिमले त हो बनाउने, वेपन तालिम सबै कुराहरू भयो। अनि त्यो स्ट्रक्चर ती कुराहरूले चाहिँ डिटर्मिन गर्छ। र त्यो भैरवनाथको एउटा कम्पनी अथवा गुल्म भनौँ कम्पनी, त्यो चाहिँ रिफ्रेसर ट्रेनिङको लागि नगरकोट जान्छ। नगरकोट जाँदै गर्दा के हुन्छ भन्दा कहिलेकाहीँ त अब पल्टनमा सबैको पालो आइरहेको हुन्छ, अब कहिलेकाहीँ अर्को साथीले पालो दिनुपर्ने हुन्छ। एकजना सिपाही चाहिँ अर्को साथीको पालोमा जानुपर्ने भयो, अर्को साथी बिरामी भएर बाहिर गएको कारणले, अब साथीको बच्चा बिरामी भएको कारणले अर्को एकजना सरको छनौट हुन्छ। कारण कस्तो हुन्छ भन्दाखेरि पल्टनमा आफ्नै साथी हो, फेरि साथीलाई सहयोग गर्नेदेखि ल्याएर सबै गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ शिवराज भट्ट सरको पालो आउँछ, अब साथीलाई पालो दिएर उहाँ जानुहुन्छ। गइसकेपछि अब त्यस पछाडि के हुन्छ त भन्दाखेरिमा अब त्यो रेन्जरको तालिम उसमा रेन्जरको ग्राउन्डमा हुनुहुन्छ, तालिम गर्दै गर्दा तुरुन्तै खबर आउँछ स्ट्यान्ड बाई बस्नुहोस् भनेर। स्ट्यान्ड बाई भनेपछि अब थाहा भइहाल्यो कि सङ्कटकालको समय स्ट्यान्ड बाई भनिसकेपछि अब काहीँ पक्कै नै लडाइँ पऱ्यो भन्ने हो। त्यतिखेर हामीले पनि फिल गरेको त्यही हो। अनि नभन्दै MI-17 helicopter ट्याक्क ग्राउन्डमा आइपुग्छ। अब रेन्जरको त्यही ग्राउन्डमा हेलीमा आइपुगिसकेपछि अब टोली तयार हुन्छ। अब फेरि एकैचोटि सबै लान सक्दैन, MI-17 को क्यापासिटी भनेको एउटा स्यामु लाने हो एकपटकमा, तुरुन्तै एउटा स्यामु जान्छ, लगेर सिधै पोखरा एयरपोर्टमा राखिन्छ। त्यस पछाडि फेरि अर्को लान्छ, अर्को सेक्सन र गुल्म हेक्वा अथवा कम्पनी हेडक्वार्टर भनौँ न, त्यो चाहिँ त्यसको पनि स्ट्रक्चर हुन्छ। अनि त्यहाँ पुगिसकेपछि अब राति 6 बज्छ। 6 बजेपछि अब पहिला त खासमा चाहिँ हेलिकप्टर लग्छ। अब त्यतिखेरको समय अहिलेको जस्तो त इन्फर्मेसन बम्बार्डमेन्ट हुने चारैतिरको कुरा पनि भएन, सबै कुरा अहिले त इन्फर्मेसन एक क्लिकमा आउँछ। त्यतिखेरको समय भनेको प्रायः जसो माथि सेक्सन कमान्डरदेखि ल्याएर माथि सेमु कमान्डरसम्मलाई पनि थाहा हुन्थेन। माथि आएर डिसाइड गरेर कहाँ लैजाने हो, मुभ लिने हो। अनि पाइलट आयो, पाइलट आइसकेपछि हेलिकप्टरमा लगेर छोडिदिएपछि सकियो, कहाँ उनीहरूको अर्डर हुन्छ, माथि माथि च्यान अफ कमान्ड हुन्छ अनि सकिन्छ, त्यसरी हुन्थ्यो। त्यहाँ पोखरा गइसकेपछि खानासाना खान्छन्, खानासाना खाइसकेपछि राति 11 बजे चाहिँ पल्टन मुभ हुन्छ। फेरि त्यो फेरि ट्याक्टिकल्ली मुभ हुने पनि आफ्नै खालको हुन्छ। अब हरकत नगर्ने दिउँसोतिर अनि साँझतिर गर्ने, त्यसमा पनि राति 11 बजे चाहिँ गाडी ल्याउँछ। गाडीमा चाहिँ के भन्ने भएको छ भन्दा त्यहाँ चाहिँ इन्टले खबर, इन्टेलिजेन्सले चाहिँ खबर के ल्याउँछ भन्दा स्याङ्जाको मनकामना एरियामा माओवादीहरूको दुईवटा बटालियन जम्मा भएको छ। पछि पनि थाहा हुन्छ, हुँदा पनि हुन्छ, टन्नै हुन्छन् उनीहरू मोडर्न, अब सबै AK-47देखि ल्याएर सुसज्जित हतियार भएर बसेका हुन्छ। अनि त्यो आएको छ भन्ने इन्टको खबर पाउँदा बित्तिकै केही समय चाहिँ त्यहाँ दुईटै बटालियनहरू बस्छन्। अब तिनीहरूको पनि अदली बदली होला, अब त्यो पनि त एउटा फौजी फर्मेसनमा त भए हुन्, तिनीहरू पनि मिलिसियाहरू हुन्। त्यो भएको कारणले त्यहाँ छन् भन्ने खबर आउँछ। र त्यतिखेरसम्म भैरवनाथको दुईटा स्यामु र कम्पनी हेडक्वार्टर चाहिँ त्यहाँ हुन्छ भने एउटा उहाँहरूको एउटा स्यामु चाहिँ एउटा कम्पनीमा तिनवटा स्यामु हुन्छ। स्ट्रक्चर चाहिँ अलिक फरक फरक हुन्छ, अरू अरू इन्फान्ट्रीको र यो स्पेसल फोर्स भैरवनाथहरूको अलिक फरक हुन्छ, पछि डिस्कस गर्नेछौँ हामी यसलाई। अनि त्यस पछाडि यो गइसकेपछि त्यहाँबाट राति 11 बजे मुभ हुन्छ। 11 बजे मुभ भइसकेपछि बिहान 4 बजेसम्म गाडी हिँडिरहेको छ। 4 बजे एउटा ठाउँमा उतारिदिन्छ, झिसमिसे उज्यालो हुँदा छोडिसकेपछि। अब माघको महिना भनेको अलि अलि ढिलैसम्म अँध्यारो हुन्छ, छिटै रात पर्छ, रात चाहिँ लामो हुने समय। अनि त्यस पछाडि पल्टन चाहिँ त्यहाँबाट ट्याक्टिकल्ली मुभ हुन्छ। अब त्यतिखेरको भनेको अहिलेकोबाट हेर्न सकिँदैन, अहिलेको आँखाले। त्यहाँ त हरेक यहाँ एउटा पाइला पाइलामा बम हुनसक्छ, दायाँ बायाँ एम्बुस हुनसक्छ, दायाँ बायाँबाट घात लगाएर बस्या हुनसक्छ। यी सबै कुराहरू फौज बाहिर निक्लिने कुरा हो, फेरि साधारण कुरा पनि होइन, लडाइँको कुरा हो। अनि त्यस्तै गर्दै अगाडि बढ्दै जान्छ। अगाडि बढ्दै जाँदाखेरि ठ्याक्कै गइसकेपछि अब 4 बजेदेखि हिँड्न थालेको 1 बजे बल्ल एउटा स्कुलमा पुग्छ र अब लजिस्टिक सुरु गर्न पर्यो र खानासाना खान्छ। खाना खाँदै गरे हुन्छ, त्यो 1 बजे नै तुरुन्तै खबर आउँछ। फेरि खाइ नखाइ गर्दा बित्तिकै फेरि MI-17 helicopter आइहाल्छ। र आइसकेपछि कहाँ हो के हो, मनोकामना एरियामा हो कि कता भनेर थाहा हुँदैन। हेलिकप्टर आइसकेपछि चाहिँ पाइलटले चाहिँ के भन्नुहुन्छ भन्दा तुरुन्तै मनोकामना एरियामा लडाइँ परिरहेको छ र माओवादीले भैरवनाथलाई नै एट्याक गरिरहेको छ भन्ने हुन्छ। अब यताबाट गएको टोली चाहिँ छक्क पर्छ, किन भन्दा पहिलो जाने टोली त उनीहरू नै हुन्छन्, आफूहरू त्यहाँ गइरहेछ भन्ने थाहा छ। उनीहरूको एउटा स्यामु त यता एकुवामै छ, यहाँ काठमाडौँमै छ, कसरी त्यस्तो भयो, उनीहरू चाहिँ कन्फ्युजनमा हुन्छन्। अनि त्यहाँ जब हेलिकप्टर जान्छ, हेलिकप्टर गएपछि त्यहाँ चाहिँ माओवादीहरूको प्लान पहिल्यैदेखि यहाँ सेट भएर बसिरहेका हुन्छन्। माओवादीहरू ढुक्क छन्, यहाँ जति आए पनि सक्छौँ भन्ने हिसाबले दुईवटा बटालियन छन्। अनि उनीहरू खतरा टोली चाहिँ जसरी हुन्छ आर्मीलाई कब्जा गर्छौँ चारैतिर भनेर अब ओभर कन्फिडेन्ट भनौँ न, त्यो भएर राँगो काटेर खाँदैछन्। यहाँ राँगो काट्ने ठाउँलाई चाहिँ सम्झिनु पर्ने छ, किन भन्दा यहीँ नजिक एउटा इन्डिया लाउरेको पनि डेथ हुन्छ फेरि पछि। र गइसकेपछि अब हेलीबाट दृश्य कस्तो हुन्छ त भन्दाखेरि टोली पहिले पाइलटले जानकारी दिनुहुन्छ कि तल ग्राउन्ड चाहिँ एकदमै थ्रेट छ, त्यो भएको कारणले तल रोक्ने चान्सै छैन। माथिबाट अब कहिलेकाहीँ त यिनीहरू स्पेसल फोर्सहरू तालिम प्राप्त त हेलिकप्टरबाट फायर गर्दै झर्ने हुन् नि त, रेडी नै हुन्छन् माथि नैबाट, त्यसरी झर्ने हो। झर्दाखेरि चाहिँ अलिकति केही 8-10 फिट माथिबाट अनि पहिला ब्याग फाल्ने हुन्छ, माथिबाट झ्याप्पै ब्याग फालेपछि जम्प गरेर अनि सिपाही आउने हुन्छ। उनीहरू त फेरि प्रायः जसो त्यही ट्रेनिङ भइरहेको हुन्छ नि त। अब नर्मल त सबै सिपाहीलाई सिकाउँछ त्यसरी जम्प गर्न भने, त्यो मध्ये भैरवनाथहरू भनेका त अब नेपालको लागि एयरफोर्स भनौँ न, जताततै तयार भएको कारणले उनीहरू त्यता तयार हुन्छन्। र त्यतिखेर चाहिँ माथि हेलिकप्टरबाटकै झ्यालबाट हेर्ने हुन्छ होइन, MI-17 को सानो झ्यालबाट बाहिर चियाउँदाखेरि चाहिँ त्यहाँ त यस्तो देखिन्छ कि जहाँ हेऱ्यो जता हेऱ्यो माओवादी मात्रै छन्। बिचैमा एउटा स्यामु जुन पहिला काठमाडौँबाट लगेर त्यहाँ छोडिसकेको रहेछ उनीहरूको यताको टोली हेलिकप्टरले लाने त, अनि जताको छिटो पनि जान सक्छ। अब पोखरा गएर नजिक जाने भन्ने कुरो भयो भने काठमाडौँको गइसकेको थियो, त्यहाँ गएर पुरै चारैतिरबाट घेरिरहेका छन्। अब एकदमै बिचमा अप्ठ्यारो स्थितिमा छ त्यो बसिरहेको। यदि यताको टोली क्विक नलानेको भए, लान नसकेको भए तिनीहरूलाई चाहिँ सखापै पार्ने हिसाबले बसिरहेछन् बाहिर। र हेलीलाई पनि 6वटा गोली लागिसकेको हुन्छ। अब त्यहाँबाट ब्याक हुन्छ, सबै पल्टन त्यहाँ झर्छ, फेरि हेलिकप्टर चाहिँ अगाडि पहिलाकै त्यही स्कुलमा आइपुग्छ। अर्को स्यामु र गुल्मा हेकुवा लान पर्यो, एकैचोटिमा त्यो दुईवटा लान सकिने, एकचोटिमा एक स्यामु, फेरि पछि कम्पनी हेकुवा लगेर जानुपर्ने हुन्छ। अब त्यो भइसकेपछि अब त्यहाँ त तयार भयो। अब अलिकति फेरि पल्टनमा सपोर्टको एकदमै भ्यालु हुन्छ। सपोर्ट जब आयो भने एकजना मात्रै आए पनि मोरल बुस्ट हुन्छ क्या, अनि तयार हुन्छ लड्नलाई। फाइटिङ भनेको लडाइँको कुरा हो नि त। फेरि भैरवनाथ हो, भैरवनाथकोसँग वेपनहरू त्यस्तै खालको छ, ट्याक्टिक्स त्यस्तै छ, ट्रेनिङ त्यस्तै छ, यी सबै कुराहरूले चाहिँ डिटर्मिन गरिरहेको हुन्छ। र त्यस पछाडि अब थोरै स्ट्रक्चरको बारेमा कुरा गरौँ। भैरवनाथको चाहिँ कसरी हुन्छ भन्दा अन्तको अरूको सेक्सन चाहिँ 11 जना 9 जनाको सेक्सन हुन्छ भने भैरवनाथको चाहिँ जम्मा 8 जनाको सेक्सन हुन्छ। 8 जनालाई पनि दुईवटा ग्रुपमा 4-4 भयो, चारवटालाई पनि फेरि अझ दुईवटा, त्यो एकदमै बढीमा चाहिँ मुभ गर्न सक्ने दुईजना गएको बेला दुईजना, फेरि दुईजना जानु पऱ्यो भने एकजनाले फायर गर्ने, एकजनाले मुभ गर्ने, त्यस्तो खालको क्लोज बनाएको हुन्छ क्या, त्यस्तरी तयार हुन्छ होइन।
अरू इन्फेन्ट्रीभन्दा त्यो अलि अलि फरक हुन्छ। त्यो बनाउनको पनि उद्देश्य छ, भित्रै गएर भित्रै घुसेर घात गर्ने भन्छ नि, हो त्यस्तो खालको बनाइरहेको हुन्छ कि भित्रै छिर्न सकोस्, सानो उसमा पनि क्विक गएर भित्रैसम्म जान सकोस्, एउटा एउटा इन्डिभिजुअल दुईजनामा पनि भित्र छिर्न सकोस् भन्ने हिसाबले चाहिँ त्यसरी ट्रेनिङ प्राप्त हुन्छ। र अब त्यहाँ गइसकेपछि सुरु हुन्छ। सुरु फेरि समय बित्दै जान्छ, समय बित्दै गइसकेपछि अँध्यारो पनि भइसक्छ, 5-6 बजिसक्छ, त्यो अँध्यारो अवस्था आइसक्छ है। अनि गइसकेपछि एकजना उहाँहरूको चाहिँ जिपिएमजी फायर गर्ने जो उहाँको एकदमै खतरा तालले उहाँले चाहिँ माओवादीको एक सेक्सनभन्दा बढी चाहिँ एउटै ठाउँमा ढाल्नु भएको हुन्छ। त्यो सबै पावरफुल हतियार त्यही हो। अब लडाइँको बेला अब अहिलेको तरिकाले सोच्ने कुरो भयो नि भएन, त्यो त मार्नलाई आयो, मार्नलाई त अब मार्नलाई जति धेरैलाई ढाल्यो त्यति धेरै बाँच्ने त हो नि। लडाइँ भन्ने त गाली गरेर अब गफ गरेर ठुला कुरा गरेर जित्ने कुरो हुँदैन। त्यहाँ त अर्कोलाई जित्नु, जसले ट्रिगरमा छिटो औँला दबायो त्यही फर्स्ट हुने त हो नि, त्यस्तो खालको अवस्थामा आउँछ। अनि आइसकेपछि जिपिएमसीको फायर गर्ने एकजना उहाँलाई चाहिँ आएर सकेट लाग्छ। सकेट लागेपछि अन the स्पोटमा उहाँ चाहिँ ढल्नुहुन्छ, डेथै चाहिँ भइसकेको छैन, ढल्नुहुन्छ, घाइते हुनुहुन्छ। अनि उहाँलाई फर्स्ट एड गर्न अब लडाइँमा त आफ्नो साथी झल्दा बित्तिकै अर्को जानुपर्ने हुन्छ, जो उहाँ उपचार गर्न जानुभएको थियो उहाँलाई पनि लाग्छ, उहाँ पनि घाइते हुनुहुन्छ। अनि त्यस पछाडि अर्को गएर उहाँहरूको आफ्नो साथीहरूको राउन्डहरू बोक्ने हुन्छ। अनि त्यो दुईवटा घाइतेलाई तुरुन्तै क्याजुअलिटी इभ्याकुएसन गरेर हेलिकप्टर चितामा बसालेर पोखरातिर पठाइन्छ उपचारको लागि। र उहाँहरूका अब लडाइँमा फेरि मेन कुरा बरु खाना नभए केही हुँदैन, रोटी नहोस् भात नहोस् केही हुन्न, एक दुई दिन बाँचिन्छ भन्ने हुन्छ। अब गोली लाग्यो त मरिन्छ, त्यो भएर नि गोलीको चाहिँ एकदमै भ्यालु हुन्छ। अनि साथी कति दुईजना उता पठाउनेको पनि उनीहरूका राउन्डहरू त्यहीँ राख्ने, राउन्ड त्यहाँ राखेर टोलीले लिन्छ, आफूले थपले राख्छ भनौँ न। एक त फेरि त्यहाँ हाकाहाकीको लडाइँ छ, चारैतिरबाट घेरिएको छ, दिउँसो हेलिकप्टरबाट देखाएको छ, त्यो सबै कुराले गर्दा एउटा गोलीको पनि धेरै भ्यालु हुने भयो। र त्यस पछाडि उता गइसकेपछि अब फेरि क्लोज कम्ब्याट हुँदै हुँदै अब उनीहरू त पछाडि हट्ने कुरा होइन, सकाएरै जाने भन्ने हिसाबले जाने हो नि त। अब एक ठाउँ होल्ड गर्ने पनि होइन, तालिम पनि त्यस्तै छ, अगाडि बढ्नु नै छ। अनि भित्र जाँदै गर्दाखेरि एकजनालाई चाहिँ सिधै उनीहरूको माओवादीको एकदमै क्लोज पुरै गाउँभित्रै लुकिरहेको हुन्छ। उनीहरूको पोजिसन कस्तो हुन्छ भन्दाखेरि माओवादी चाहिँ पहिले मनकामना मन्दिर माथि डाँडामा हुन्छन्, डाँडामा त्यसै पनि स्ट्रङ भयो, पोजिसन बलियो भयो। आर्मी चाहिँ भैरवनाथ चाहिँ तल खेतबाट उकालो लागिरहेको हुन्छ। त्यो माथितिर जाँदै गर्दा एकदम माथिबाट उनीहरूको कडा खालको भयो, पोजिसन नै भयो। त्यस पछाडि गाउँमा उनीहरू त हिट एन्ड रन हो नि त, अब गुरिल्ला ट्याक्टिक्स, त्यसमाथि पनि लुक्ने, हान्ने, भाग्ने। उनीहरूलाई एउटा यता यिनीहरूको दुइटै स्ट्रेन्थ पोइन्ट र विकनेस पोइन्ट भन्दाखेरि के छ भन्दा यता आर्मीलाई सप्लाई जतिखेर पनि छ, एयर सपोर्ट छ, हेलिकप्टर छ, यता सम्पूर्ण सरकार नै छ, गोली जति सकियो छ, त्यो यिनीहरूलाई यताको फाइदा भयो। त्यो ट्याक्टिक्स भनौँ, टेक्निक, लडाइँ ठुलो चाहिँ यता छ लड्नलाई, अब प्रोफेसनल फौज भयो, यताको फाइदा भयो। यताको एउटा घाटा भनेको माओवादी जस्तो स्वतन्त्र रूपमा भाग्ने जतिसम्म पनि जाने त ऊ छैन नि त, उनीहरूलाई त निश्चित स्ट्रक्चरमा बस्नुपर्छ, कमान्ड अनुसार चल्नुपर्छ। उनीहरू माओवादी चाहिँ ज्यान जोगाउनलाई जहाँ पनि भाग्न पायो नि त, जतिसम्म पनि जानु पायो। अब यहाँबाट जति पायो टाढासम्म लखेट्न पाएन आर्मीको, उनीहरूका केही अब भनौँ न केही गुरिल्लालाई पनि फाइदा छ उता त्यो वारफेयरमा होइन, हिट एन्ड रन गर्नेमा उनीहरूलाई पनि फाइदा छ, केही यताबाट पनि फाइदा छ। हो यहीँ भएको कारणले अब उनीहरू तयारी भएर लुक्ने, अब भाग्ने त्यही हुन्छ, तयार भएर हुन्छन्। अब आर्मी कता भाग्ने मिलेन। अनि त्यही भइसकेपछि अब अवस्था चाहिँ कस्तो आउँछ भन्दाखेरि कहिले त्यो चारैतिर लाग्दाखेरि एकदमै अप्ठ्यारो स्थिति आउँछ क्या, चारै त्यो भनौँ न ओभरवेल्मै गरिरहेको, म्यानुभरै गरेको अवस्था आउँछ। अनि अब त्यतिखेर चाहिँ खास भैरवनाथलाई पनि आछु आछु बनाएकै हो माओवादीहरू, माओवादीसँग सबै खालको तयारी रहेछ क्या। AK-47 पछिको टोलीले हतियार फेला पार्दाखेरि त एक ट्रक त गोलीगट्ठा नै फेला पार्यो, अनि MI-17का के अरे AK-47का राउन्डहरू त्यत्तिकै फेला पार्यो। त्यति मात्रै होइन, अर्को कुरा चाहिँ फेरि के हुन्छ भन्दा माओवादीको 100वटामा 100वटा सकेट हान्यो भने जम्मा 25वटा मात्रै पड्किने हो, त्यो अरू चाहिँ पुत्ताउँदै झुइँ हुँदै हुने धेरै अब कता ड्यामेज भइरहेको हुन्छन्, कता अब सबै कुरा सिकारुले बनाएको कुरा भयो। अनि कहिले अब धेरै पुरानो बोक्दा बोक्दा त्यो बारुदै ओसिसकेको, ती यावत कुराहरूले गर्दा कोही सेफ्टी फ्युजहरू बिग्रिसकेका, तिनीहरू सबै कुराले गर्दा 100मा 25% मात्रै काम गर्छ। त्यो भागै त्यही हो, जताततै जहाँ लडे पनि त्यस्तो खालको अन्ततिर गएर हामीले विटनेस अनुसार हामी आफैसँग पर्दाखेरि पनि ती थुप्रै खालका एकदम थोरै मात्रै पड्किन्छन्। त्यो भएको कारणले उनका थुप्रै पछि टोलीले चाहिँ बरामद गर्छ अनि उनीहरूको थुप्रै क्षति पनि एकदमै धेरै हुन्छ। यतातिर चाहिँ डेथ हुने भनेको एकजना र 7 जना जति घाइते हुनुहुन्छ भन्दाखेरि उता त अब एकै ठाउँमा चाहिँ 15-16 जनाको त एउटै सेक्सनै भइहाल्यो जिपिएमजीले त्यहाँ सकाएको। त्यस पछाडि अरू पनि त्यस्तै गरेर 50-60 जना त त्यहाँ फेला मात्रै पर्छन्, अरू त कति हो कति हो। अझ हुँदै जाँदा त माथि मनकामना मन्दिरभित्रै एकजना माओवादीको डेड बडी फेला पर्छ, सब चाहिँ त्योभित्र फेला पर्छ। र अब कसरी हुन्छ भन्दाखेरि आछो आछो त बनाएको छन् उनीहरू, जसरी हुन्छ जित्छौँ भन्ने हालतमा छन्। अनि त्यहीँ अगाडि त्यो राँगो काटेर खाने ठाउँमा एकजना इन्डियन आर्मीको भुपू रिटायर्ड मान्छेले चाहिँ आए अलिअलि तान्यासहरू होला के अरे लाउरेको, अनि यस्ता लडाइँ त कति लडियो लडियो भनेका एकछिन अब अलिकति लागेको नसामा अलिकति लाग्न पर्ने हो, त्यहीँ बस्नुभयो। पछि जिपिएमजीको फायरले ढालेछ, ढालिसकेपछि अब पछि जाँदा अब त्यस्तो क्षति भयो भनौँ न, अलिकति अब लेखेको भनौँ या लापरवाही भनौँ के भयो त्यस्तै भयो। र त्यतिखेर माथिबाट सपोर्ट चाहिँ कसरी गर्यो भन्दाखेरि एउटा सबभन्दा टपमा माथिमा चाहिँ आइल्यान्डर, त्यस पछाडि हेलिकप्टर, फेरि मुनि चाहिँ MI-17, त्यहाँभन्दा मुनि चिता, त्यहाँभन्दा मुनि लान्सर, यी सबै यस्तो त्यो फिल्म स्टाइलमा भयो कि लडाइँ जसरी हुन्छ भनौँ न, दिलो ज्यानले लाग्यो भनौँ त, सबैजना लागेर लडेर त्यस्तो भएपछि बल्ल माओवादी चाहिँ ब्याक हट्न र यताबाट उसले जित्न सफल भयो भनौँ न, नत्र त उनीहरू अन्तिमसम्म लैजाने हिसाबले आएका, एक त बाहिर अफेन्समा छ होइन। अनि त्यो भएपछि जो सिपाहीको कुरा गऱ्यौँ हामीले, उहाँको अवस्था चाहिँ के थियो भन्दाखेरि एउटा कुरा चाहिँ उहाँको पालो थिएन। उहाँको पालो त पहिला बनाएको के भन्दा 2-4 दिन उहाँको बच्चा हुनान्जेलसम्म यहाँ चाहिँ बस्ने शिवराज भट्ट सरको चाहिँ फेरि त्यो भैरवनाथमा के हुन्छ भने तालिमको कमान्डो सकाउँदा बित्तिकै हल्लार हुने हुन्छ, फेरि सार्जन दिनेको हुन्छ, अन्ततिरको लेस नायक नायक हल्लार हुने होइन, उहाँहरूको कोर्सपछि चाहिँ हल्लार हुने हुन्छ। र उहाँ एक त साथीको पालो उमा जानुभएको छ नगरकोट रिफ्रेसरमा, उहाँलाई हालिदिएको छ, उहाँको पालो पनि होइन, साथीको बच्चा बिरामी भएको कारणले साथीको बच्चा फेरि उहाँलाई आउँछ, आइसकेपछि ठिक भएपछि उहाँ चेन्ज गर्ने भनेर आउने मान्छे आफ्नो पालो पनि छैन, आफ्नो पालोमा त लडाइँ अब लडियो मरियो भन्ने अर्कै कुरा पनि हो। एक साथीको पालोमा जानुभएको छ उहाँ, एक माओवादी त्यो बगाल देखिराख्नु भएको छ दिउँसो हेलिकप्टरबाट झर्दा होइन, एउटा आफ्नै अगाडि साथी ढलेको छ, फेरि साथी ढल्दा बित्तिकै उहाँलाई नै बोलायो, उहाँ पनि मेडिकल पर्सन पनि भएको कारणले उहाँ पनि जानुभयो, अगाडि नै उपचार गर्ने, उपचार गर्ने नै छैन, हेडमा सुट आउट भएको कारणले साथी चाहिँ अन the spot गइहाल्नु भयो आफ्नै साथी होइन, अगाडि ढलिरहेको। अनि उहाँलाई चाहिँ आपत के भयो त भन्दा पहिलोचोटि उहाँले अब सिपाहीका वेदना आफ्ना दुःखहरू पनि छन्, उहाँले पहिलोचोटि बिहे गरेर श्रीमती काठमाडौँ ल्याएर आउनु भएको छ होइन, श्रीमती काठमाडौँमा छोड्नु भएको छ। म त्यतिखेरको कुरा गर्दैछु, त्यतिखेरको काठमाडौँ भनेको अहिलेको जस्तो सबैको एक्सेस होइन, एकदमै लिमिटेड मान्छे थोरै। त्यतिखेर त इभन कस्तो पनि हुन्थ्यो भन्दा हामी पहिला पहिला काठमाडौँ आएकाहरूले गफ गर्थे, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, त्यो फर्स्ट कपी पनि होइन थर्ड कपी गफ सुनिन्थ्यो हामीले। त्यो काठमाडौँ आएकाले गफ गर्थे अर्कालाई, अर्काले फेरि हामीलाई सुनाउँथ्यो, ए यस्तो छ अरे काठमाडौँ, उसले भने ऊ त बसेर आ भन्ने खालको हुन्थ्यो। काठमाडौँ भनेको हाम्रो पश्चिमतिर त्यति टाढाबाट सबैको पहुँच हुने खालको पनि थिएन, सबैले यसरी अब अहिलेको जस्तो सबै आउने जाने त्यति सहज चाहिँ थिएन। काठमाडौँमा रुम खोज्नलाई बस्नलाई पनि त्यस्तै, अनि त्यो घरबेटीहरूको पनि त्यति राम्रो सबैलाई त्यस्तो गर्ने थिएन, भाडामा बस्ने र भन्ने फरक नजर खालको थियो। अब अहिले एक हिसाबले त्यस्ता सबै हट्दै गएका छन्, हरेक कुरा सबै कमाउन थालेका छन्, रमाउन थालेका छन्, यी चाहिँ यस्ता पोजिटिभ प्रोग्रेस पनि भइरहेको छ। र त्यतिखेर चाहिँ त्यो अवस्था थिएन, निकै काठमाडौँ भनेको बियोन्ड the imagination पनि आउँथ्यो। कसैको रिलेटिभको रुम छ भने पनि त्यो एक किसिमको प्राइड फिल गर्ने पनि हुन्थ्यो, मेरो त फलानु छ भन्ने। इभन पल्टनमा चाहिँ त्यतिखेर एउटा कन्सेप्ट चाहिँ के थियो भन्दा त कहाँ जान्छस् भने चाहिँ यदि कसैले नाइट आउट लेख्यो भने, अब हामी त लगनखेल बेस पल्टन थियौँ नि त, त्यहाँ नजिक भ्यालीभित्रै भएको, त्यहाँबाट त लेख्न निक्लिने भयो। अनि त पत्रिका पढ्न किन जान्छस् र बाहिर भन्दा त्यो भने के रहेछ भन्दा पत्रिका पढ्ने त होला भनेको तेरो रिलेटिभ कोही पनि छैन, तेरो रिलेटिभ कोही छैन भने चाहिँ अब खाना त ब्यारेकमा खाइहाल्छ जान्छ होइन, 5 बजीतिर खाना खाएर बाहिर निक्लिने पायो, निक्लेपछि गएपछि त आफन्त पनि छैन, बस्ने पनि छैन, सिपाहीको पैसाले त्यो होटेलमा बस्ने नि पुग्दैन। त्यो भएर अनि त्यतिखेर टन्नै प्रायः जसो मान्छे देखिन्थे पनि पत्रिका ओछ्याएर सडकमा। अहिले त सडक मानव मुक्त भइसक्यो के अरे, पहिला सडकमा सुत्ने मान्छे थुप्रै फेला पर्थे। त्यो भएपछि त्यो सिपाही चाहिँ किन बाहिर जान्छ, यहाँ पल्टनकै भित्र बस्न, अनि बाहिर त्यो पत्रिका ओढ्नलाई किन जाने भन्ने चाहिँ त्यो एउटा खालको त्यो पल्टनमा भन्ने भनाइ थियो क्या। किन जान्छ चाहिँ ड्युटी बस, यहीँ बस, अथवा त्यस्तो छ भने ड्युटी नहालेर पनि भित्रै सुत्न, बाहिर गएर किन दुःख पाउँछस् भन्ने खालको त्यस्तो कन्सेप्ट थियो। भनेको अहिलेको नजरले त्यति 20 years back, 21 years almost होइन, त्यो ब्याक अगाडि गएर हेर्न सकिँदैन। र त्यतिखेरको परिस्थिति यो थियो। अब संसार चाहिँ एक वर्षमै कति चेन्ज भइसक्छ, अहिले त छिटो छिटो चेन्ज हुने हो नि त, पहिलाको 20 वर्ष लागेर चेन्ज हुने अहिले एक वर्षमै चेन्ज भइसक्छ क्या, त्यति छिटो जम्प गर्छ। र उहाँको चाहिँ त्यस्तो अवस्थामा अब एउटा सिपाहीले, फेरि सिपाहीलाई चाहिँ सेक्युरिटीको हिसाबले अथवा एउटा आइडेन्टिफिकेसन, त्यो आइडेन्टिटी, त्यो कारणले गर्दा सिपाहीले पैसाले नपुग्ला अर्कै कुरा हो, पैसा चाहिँ अलिक मुस्किल मुस्किलै हुन्थ्यो। त्यो रुम ल्याएर एउटा रुम लिएर पाल्न पनि गाह्रै हुन्थ्यो, ब्यारेकबाट रासन जोगाएर खाँदा बल्ल बल्ल धान्थ्यो भनौँ न। त्यो अवस्थामा रुम पाउन चाहिँ सिपाहीलाई त्यति अप्ठ्यारो थिएन। सिपाहीलाई किन अप्ठ्यारो थिएन भन्दा त्यो सेक्युरिटीको हिसाबले आर्मी छ भने चाहिँ आर्मीलाई भ्यालु दिने हो नि त। त्यतिखेर त आर्मीले नै देश चलाइरहेको थियो भनौँ न सङ्कटकालको अवस्थामा। त्यसलाई चाहिँ राम्रै खालको हेरिन्थ्यो, अहिलेको जस्तो अहिलेको नजरले ठ्याक्कै नहेरौँ त्यति। अनि उहाँको कहानी चाहिँ फिल्म, एउटा फिल्मै कहानी भनौँ न, फिल्मको कहानी जस्तै छ। अब त्यस पछाडि अब मनमा त लागिरहेको छ, कुनै चोइसै थिएन। त्यो भइसकेपछि अब जस लडाइँ जितिसकेपछि राति उहाँहरूले लगभग 10 बजीतिर सबै कब्जा गरेर माथि डाँडामा निक्लिसकेपछि सबै शवहरू जम्मा गरिसकेपछि आफ्नो त अब खासै क्षति भएको छैन के अरे, अनि माओवादीहरूका शवहरू चारैतिर जम्मा भएका, अब त्यहीँ युद्ध मैदानबाट भनौँ न, त्यो रणभूमिबाट चारैतिरको त्यो लडाइँ जितिसकेको एउटा अवस्था कस्तो हुन्छ सिपाहीको, उहाँले चाहिँ च्यानल प्यानल मिलाएर भनौँ न यहाँ काठमाडौँ कल गर्नुहुन्छ। अब त्यति अहिलेको जस्तो मोबाइल पाउने त्यति सजिलो सहज चाहिँ थिएन त्यतिखेर। 62 63 पछाडि चाहिँ अलि हात हातमा के अरे हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भन्ने कन्सेप्ट सञ्चार मन्त्री कृष्णबहादुर महरा भएको केही कुरा त माओवादीले पनि राम्रै गर्न खोजे हो त्यतिखेर थियो। त्यो भएको कुरा चाहिँ जसले गरे पनि एप्रिसिएट चाहिँ गर्नै पर्छ। खैर यिनका नराम्रा पनि छन्, दुइटै पाटो छन्, त्यो मध्येमा त्यो पाटो चाहिँ राम्रो थियो। अब एक लेभलको त्यो केही सीमित मा मात्रै घेरामा बसेको त्यतिखेर अब हामीले सिम लिँदाखेरि चाहिँ अफिसर साहबले रिकगनाइज गरेर सर्टिफाई गरिदिएपछि त्यही अफिसरको त्यही सिफारिस लिएर रिकमेन्डेसन लेटर लिएर बल्ल लिएर उसमा दिने हो, गएर बुझाउने हो। बुझाइसकेपछि सिमको नम्बर पेपरमा आउँथ्यो, पेपरमा यतिदेखि यतिले पाउने भन्ने हुन्थ्यो, अनि बल्ल ल्याउने हो। अहिलेको ठ्याक्कै अवस्थाले त्यतिखेर थिएन, त्यतिखेर सिम सहज थिएन। पछि चाहिँ अलि सबैलाई हात हातमा भनिसकेपछि हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट भन्ने कन्सेप्ट ल्याइसकेपछि अलि सहज भएको। त्यो अवस्थामा के अरे अफिसर साहबहरूसँग हुन्थ्यो, त्यो सबै मिलाएर अब काठमाडौँ बसेको, काठमाडौँमा अब बसेको घरमा चाहिँ फोन हुने भयो ल्यान्डलाइन, र त्यो सबै ट्याकटुक मिलाएर उहाँले चाहिँ त्यहाँबाट फोन गर्नुभयो भनौँ न सिपाहीले। त्यो भनेको हामीले फिल्महरू हेर्दा, इन्डियातिरका फिल्महरू हेर्दा त्यो अन्तिममा के उपाय छ लडाइँको मैदानबाट आफ्नो फ्यामिलीलाई कन्ट्याक्ट गर्छ नि, हो त्यस्तो खालको एउटा रमाइलो दृश्य भनौँ अथवा एउटा इमोसनल स्टेज भनौँ, त्यस्तो खालको चाहिँ हुन्छ। पल्टनमा अनेक खालका घटनाहरू हुन्छन् होइन। उहाँले चाहिँ आफ्नो युद्ध मैदानबाट अब चारैतिर शवहरूको बिचमा आफ्नो श्रीमतीलाई चाहिँ कल गर्न पाउनुभयो, त्यो एउटा अर्कै खालको क्षण हो भनौँ न।
सङ्कटकालको समय सधैँ चाहिँ स्ट्यान्डबाई बस्नुपर्ने, सोही अनुसार एक गुल्म रिफ्रेसर तालिमको लागि नगरकोट पुग्छ। म गुल्म हेक्वामा मेडिकलको रूपमा थिएँ। सोही अनुसार प्रत्येक प्लाटुन हेक्वामा पनि मेडिकल थियो। संयोगको कुरा उक्त टोलीमा म जानेमा मेरो नाम थिएन। एकजना अर्को साथी जुन जानुपर्ने थियो उहाँको बच्चा बिरामी भएर उहाँको ठाउँमा म रिफ्रेसर तालिमको लागि मात्रै 2-3 दिनको लागि जाने र पछि उहाँ नै तालिममा जानुपर्ने र म गणमा फिर्ता हुने कुरा थियो। किनकि अपरेसन पालै पालो जाने हुँदा मेरो पालो आएको थिएन। त्यही अनुसार हामी भोलिपल्ट नगरकोट पुग्यौँ र नगरकोट पुगेको केही क्षणमा खबर आउँछ तुरन्त तयारी भएर बस्ने, हेलिकप्टर लिन आउँदैछ भनेर। त्यति बेलाको अवस्था हेली लिन आउँदैछ भनेपछि कतै भिडन्त पर्यो, थप फौज लिन होला भनेर एकैछिन सोच्दा सोच्दै MI-17 helicopter लिन नगरकोट रेन्जर तालिम केन्द्रको हेलिप्याडमा ल्यान्ड भयो।
र हाम्रो पहिलो प्लाटुन एकैछिनमा पोखरा एयरपोर्टमा ल्यान्ड भयो। त्यसपछि अर्को प्लाटुन र लगत्तै गुल्म हेक्वा र दोस्रो प्लाटुन पनि पोखरा ल्यान्ड भयो। त्यति बेला बेलुकाको 6 भइसकेको थियो, तर त्यति बेलासम्म कहाँ जाने, के को लागि आएको कसैलाई कुनै पनि जानकारी थिएन। र एकछिनपछि साँझको खाना खाने काम भयो। करिब रातिको 11 बजे खबर आउँछ, स्याङ्जाको मनकामना इलाकामा माओवादीहरूको उच्च कमान्डरसहित दुईवटा माओवादीको बटालियनहरू अदली बदली भएको र उक्त स्थानमा करिब 3 दिनसम्म दुईटै बटालियन सँगै रहने छन् भन्ने गोप्य सूचनाका आधारमा हाम्रो दुईवटा प्लाटुन र गुल्म हेक्वा करिब रातको 12 बजे गाडी मार्फत त्यसतर्फ मुभ भयो। तर तेस्रो प्लाटुन भने गणमै स्ट्यान्ड बाई नै थियो। रातिको 12 बजे गाडी मार्फत मुभ भयो र बिहानको 4 बजे झिसमिसीमा एउटा ठाउँमा छोडिदियो। त्यहाँबाट ट्याक्टिकली हिँड्दै हिँड्दै जाँदा दिनको 1 बजे स्याङ्जाको एउटा स्कुलमा पुग्यौँ र त्यहाँ खानाको बन्दोबस्त गऱ्यौँ। एकातर्फ अर्को साथीको ठाउँमा आएको छु, अर्कोतर्फ भिडन्त हुने निश्चित छ, अर्कोतर्फ भर्खर बिहे गरेर गाउँबाट पहिलोचोटि श्रीमती काठमाडौँमा ल्याई कोठामा राखेको छु। धेरै सोच्ने समय पाइएन र सोच्दा सोच्दै MI-17 heli लिन आइपुग्यो र पहिलो ग्रुपमा हेलीमा चढ्यो र पाइलटले हतारिँदै भन्यो कि भैरवनाथको एउटा प्लाटुनसँग भिडन्त परिरहेको छ मनकामना इलाकामा, हेली ल्यान्ड हुन सक्दैन किनकि उपयुक्त जमिन पनि छैन र अवस्था पनि धेरै नाजुक छ। एकछिन त हामी पनि अलमलमा पऱ्यौँ, एक्कासी भैरवनाथसँग भिडन्त परिरहेको छ भन्दा भैरवनाथको त म भन्ने त हामी नै हो पहिलो टोली। तर पछि थाहा भयो घटनास्थलमा जाँदाखेरि भैरवनाथको गणमा स्ट्यान्ड बाई भएको एउटा प्लाटुन उक्त स्थानमा ल्याएर झारिसकेको रहेछ। 8-10 फिट माथिबाट झोला फाल्ने र हाम फाल्ने आदेश आयो। हामी जानु अगाडि काठमाडौँ गणमा भएको एउटा प्लाटुन उक्त ठाउँमा झारिसकेको र त्यो प्लाटुन अल डाउन अब्जर्भेसनमा भिडन्तमा प्रत्यक्ष रूपमा अगाडि बढिरहेको थियो। त्यति बेलासम्म माओवादीहरूले बिरालोले मुसा खेलाए जस्तै गरिरहेको अवस्थामा थियो। करिब दिनको 2-3 बजेको थियो। हेली जमिनको नजिक भएको बेला झ्यालबाट बाहिर हेरेको बेलामा जम्मा भएको मानिसहरू जस्तो माओवादीहरूको जताततै भिडभाड ग्रुप यताउता गरिरहेको, हाम्रो पहिलो प्लाटुनलाई तलमाथि चारैतर्फबाट घेरेर राखेको, फायरिङ भइरहेको अवस्थामा हतार हतार हामीलाई झार्ने काम भयो र हेली अर्को टोलीले न फेरि खाना खाएको स्थानतिर लाग्यो। त्यति बेलासम्म हेलीमा 6-7 वटा गोली लागिसकेको थियो। हाम फालेर हामी पोजिसनमा गयौँ। साथीहरू नन स्टप फायरिङ गर्दै हुनुहुन्थ्यो। आँखाले देख्ने ठाउँसम्म जताततै माओवादी मात्रै देखिन्थे। आफ्नो साथीहरू हेऱ्यो भने थोरै देखिन्छ, माओवादीहरू हेर्ने हो भने मेलामा जस्तै भिडभाड देखेर एकचोटि त म निकै हतोत्साहित पनि भयो। त्यति बेला माओवादीहरूको मुख्य ग्रुप राँगा काटेर भोजमा व्यस्त थियो र त्यसपछि बुझ्दा साँझपल्ट सजिलै तरिकाले हाम्रो फौजलाई नियन्त्रणमा लिने योजना रहेछ। उक्त राँगा काटेको ठाउँमा भारतीय सेनाबाट अवकाश प्राप्त एकजना नागुन रेजिमेन्टका भोपु जवान उहाँ रक्सी खाएर भारतमा यस्ता लडाइँ कति धेरै लडे भनेर अटेर गरेर भिडन्त स्थलबाट नभाग्नु भएको र हाम्रो जिपिएमजीको फायरमा माओवादीसँगै उहाँको पनि मृत्यु भएको थियो। अनि हाम्रो सम्पूर्ण फौज आइपुग्यो र सबै आफ्नो आर्कमा कभर गरी अल डाउन पोजिसनमा लिइबस्यौँ। दोहोरो फायरिङ भइरहेको छ। त्यति बेलासम्म हाम्रोतिर कुनै पनि घाइते भएको थिएन। माथि मनकामना मन्दिर डाँडो, केही तल मगर बस्ती र अझ केही तल खेतको गरागरामा हामी छौँ र हामीभन्दा तल पनि माओवादी छन्। दायाँ बायाँ पुरै माओवादी नै माओवादी र बिचमा हाम्रो ग्रुप छ। तलमाथि चारैतिर गरी करिब 1000देखि 1500 भन्दा बढीको सङ्ख्यामा रहेका माओवादीहरूसँग ननस्टप भिडन्त जारी छ। त्यति बेला हामीलाई नेपाली सेनाको हेलिकप्टरले निकै साथ दियो। सबैभन्दा माथि MI-17 helicopter र तल चिता लान्सर जस्ता हेलिकप्टरहरूले हामीलाई कभर गर्दै अगाडि बढ्न निकै हौसला प्रदान गर्यो। र एउटा स्मरणीय क्षण के छ भने हिन्दीको मुभी जस्तो सबैभन्दा माथि आइल्यान्डर, त्यसपछि तल MI-17 र तल चिता लान्सर जस्ता हेलिकप्टरले नन स्टप फायर गर्दा हामीहरूलाई अगाडि बढ्न निकै हौसला प्रदान गर्यो। लडाइँ लगातार चलिरहेको छ। करिब साँझको 5-6 बजिसकेको थियो। अँधेरो पर्न सुरु भइसकेको थियो। मनकामना डाँडामा भएको माओवादीहरू तल रहेको पुरै गाउँभरि पोजिसन लिएर बसेको रहेछ। हामीहरू गाउँभन्दा तल खेतहरूको गरा र कान्लाबाट फायरिङ गर्दै, फायर एन्ड मुभ गर्दै ग्रुप ग्रुपमा उक्लिरहेको थियौँ। सकेटको छर्रा लागेर एकजना GPMG चलाउने एकदमै साहसी लडाइँमा खरिएको भाइ निमा रिन्जी शेर्पा ढल्नुभयो, जसले 15-16 जनाभन्दा बढी माओवादीको एउटै ग्रुपलाई एउटै चिहान पार्न सफल हुनुभएको थियो। उहाँ साथी सख्त घाइते हुनुभयो र उहाँलाई फर्स्ट एड गर्दै गर्दा अर्का मेडिकलका साथी सुरेन्द्र मल्ल पनि घाइते हुनुभयो र उहाँको ठुलो झोलामा भएको गोलीगट्ठा र सम्पूर्ण सामान हात हतियार हामीले राखेर उहाँलाई चिता मार्फत पोखरा पठाइयो। त्यसपछि अँधेरो पनि पर्न सुरु भयो र भीषण लडाइँ पनि सुरु भयो। हामीसँग 70% गोलीगट्टा सकिसकेको थियो। अगाडि बढ्न निकै गाह्रो भइरहेको थियो। सोही समयमा अँधेरो भइसकेको अवस्थामा पनि एक प्लाटुन थप फौज आइपुग्यो, जसले गर्दा हामीलाई लडाइँ लड्न र अगाडि बढ्न अझ हौसला प्राप्त भयो। अनि हाम्रो platoon commander Umesh sir, platoon प्रयासी नारायण सापकोटा सरको ग्रुप, जसमा सेक्सन कमान्डर राजन दाहाल हुनुहुन्थ्यो, उहाँहरू धेरै अनुभवी पुरानो मान्छे र एकदमै निडर स्वभावको हुनुहुन्थ्यो। र उक्त प्लाटुन दुई ग्रुपमा विभाजन भएर आयो कमान्डो चास भन्दै अत्याधिक फायर गिराउँदै अगाडि घरहरू गाउँभित्र छिर्न सफल भयो। र उक्त छिर्ने क्रममा हाम्रा एकजना साथी मोतीबहादुर भण्डारी भन्नेको निधारमा गोली लागेर उहाँ घटनास्थलमै डेथ हुनुभयो। करिब 10 देखि 15 फिटको दूरीमा मात्रै उहाँसँग भिडन्त परेको थियो। र त्यसपछि एउटा ग्रुप मलाई लिन फर्स्ट एडको लागि ब्यागमा आयो र त्यो ग्रुपसँगै म पनि उक्त घटनास्थलमा गएँ र त्यहाँ फर्स्ट एडको कार्यक्रम त गरियो, तर उहाँको एकदम हेडसुट नै भएको कारणले गर्दा उहाँलाई बचाउन सक्ने सम्भावना न्यून रह्यो। तर लडाइँ जारी छ। रातिको 9 बजिसकेको थियो होला। माओवादीको लास कुल्चँदै फायरिङ गर्दै एसएल टूमा दायाँ बायाँ पुरै कभर गरी दुई प्लाटुन माथि मनकामना डाँडोमा क्लियर गर्दै पुग्यो र पुरै डाँडो क्लियर गर्ने क्रममा मन्दिरभित्र पनि एकजना माओवादी लडाकुको लास भेटियो। करिब रातिको 10 बजे पुरै मनकामना एरिया हामीले पूर्ण नियन्त्रणमा ल्यायौँ र अल डाउन अब्जर्भमा बस्यौँ र रातभरि जागराम बस्यो। घाइते साथीहरूको उपचार गर्ने काम भयो र हाम्रो डेड बडीलाई ल्याउने काम भयो र करिब 11 बजे दुईटै पक्षबाट पूर्ण रूपमा फायरिङ बन्द भयो। भोलिपल्ट सेना र प्रहरीको उच्च तहको अधिकृतहरू, मानव अधिकारवादी, रेड क्रसको व्यक्तिहरू आउनुभयो र भोलिपल्ट पुरै गाउँ खोज तलास गर्ने काम भयो र धेरैसो माओवादीको लासहरू त राति नै तिनीहरूले लगिसकेको रहेछ र बाँकी रहेको करिब 55 देखि 60 वटा लासहरू जम्मा गर्ने काम भयो र भोलिपल्ट आउने थप फौजलाई हस्तान्तरण गर्ने काम भयो र उक्त स्थानमा 2 ड्रम जति पानी भर्ने ड्रममा AK-47को राउन्ड, टुइच मोटर, 81का बमहरू, सकेटहरू अत्याधिक मात्रामा करिब एक ट्रक जति थियो होला, त्यो सबै कलेक्सन गर्ने काम भयो। र त्यसपछि हामी त लडाइँ लड्दा लड्दा एकदम थकित भइसकेको र गोलीगट्टा पनि हाम्रो म्याक्सिमम् सकिसकेको हुँदा हामीहरूलाई इभ्याकुएट गर्ने कुरा भयो। संयोगले म अर्को साथीको ठाउँमा अपरेसनमा गएको थिएँ र भिडन्त परियो र त्योभन्दा पनि एउटा स्मरणीय क्षण, म भर्खर बिहे गरेर काठमाडौँ श्रीमती लिएर राखेको थिएँ र अपरेसनमा भिडन्त परेको उक्त मनकामना स्थानबाट आफ्नो फ्यामिलीलाई फोन गर्दाको त्यो अवस्था, त्यो क्षण अहिले पनि सम्झिँदा एकदमै कहाली लाग्दो हुन्छ।